त्यस्ता मान्छेले पनि विचार गरे हुन्छ, अब कसैलाई पनि छोडिँदैन, म चाहिँ छोड्नेवाला छैन कसैलाई पनि। र अब चाहिँ यो हामी यो समग्र मेरो यो चाहिँ मौका हो, यो चितवनलाई चाहिँ अगाडि बढाउने सिलसिलामा मैले चाहिँ काम गर्न पाउने चाहिँ म एकदम खुसी छु। यसमा चाहिँ कसैसित मेरो डर छैन। म एक हप्तापछि यहाँको चाहिँ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा मैले जायज काम गर्दा गर्दा मलाई कसैले हटाउँछ भने म फर्केर जान तयार छु। जस्तो सुकै प्रेसर आए पनि म गर्न सक्छु र कानुनभन्दा बाहिर गएर हामीले कसैलाई पूर्वाग्रह गरेर आएर यो फलानु पार्टीको यो फलानु पार्टीको भन्ने त्यो चाहिँ हुँदैन। हामीले चाहिँ कानुन अनुसार अगाडि जान्छौँ र हामीलाई त्यो कुनै पनि राजनीतिक दलले हिजै पनि भनिसक्नुभयो, यस्ता कुरा कानुनलाई हातमा लिने कामहरू हामीले कसैलाई पनि छुट दिइँदैन र कुनै पनि राजनीतिक दलले यसरी चाहिँ मलाई अहिले हिजोको घटना पनि कसैले पनि फोन गर्नुभएको छैन र म कानुन अनुसार नै यसलाई चाहिँ अगाडि लाने तयारी गरिसकेको छु। पोइन्टको रूपमा लिन्छौँ र अन्य कुराहरू हामी चाहिँ एउटा स्थानीय लेभलमा गइसकेपछि पहिलो भनेको हाम्रो चाहिँ आँखा भनेको हाम्रो चाहिँ प्रेस जगत, प्रेस भनेको यो प्रेस र हाम्रो प्रहरी भनेको लगभग उस्तै उस्तै काम पनि गरिराख्नु पर्ने अनि कसैले मन पनि नपराउने दुःख पनि हामीले पाइराख्नु पर्ने त्यस्तो हो। त्यो कारणले गर्दाखेरि मैले पहिलो सुझाव भनेको हाम्रो प्रेसका साथीहरूबाट सुझाव लिएर अनि बल्ल मेरो कार्ययोजना तयार बन्छ अनि त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यो कारणले गर्दा मैले पहिलो भेटघाट नै हाम्रो चाहिँ पहिलो यो हरेक कुराको हाम्रो चाहिँ समस्या भनेको के हुन्छ भनेदेखि प्रहरी भनेको प्रहरीको कारणले गर्दाखेरि धेरै समस्याहरू आइरहेको हुन्छ। प्रहरीले आफ्नो चाहिँ प्रहरीको काम भनेको निष्पक्ष तरिकाले चाहिँ एउटा समाजमा अमन चयन कायम गर्नलाई हामीले काम गर्नुपर्ने हो। प्रहरी सक्षम भएन, हामीले प्रहरीमा भित्र आन्तरिक शुद्धिकरण गरेनौँ भने त्यहाँबाट त्यो समस्या बढ्दै जान्छ र यी समस्याहरूको लागि 50% समस्या भनेको हाम्रो पुलिसभित्रको हो भन्ने मेरो बुझाइ छ। र मैले हिजोदेखि नै सुरु गरिसकेँ र मैले हिजो बेलुका आफै 12 बजीसम्म घुमेर मैले यहाँको कहाँ कहाँ कसरी ड्युटी गर्छ के भइरहेछ भन्ने त्यो कुरो मैले मोनिटरिङ गरिरहेँ। र अब मैले चाहिँ यहाँको कुन मान्छे कहाँको लागि fit, right man right place गराएर त्यसलाई चाहिँ म अगाडि बढाउँदैछु। आजदेखि हाम्रो चाहिँ अफिसरको ग्रुप बसेर अनि हामीले यसलाई तय गर्छौँ र त्यसपछि अनि हामी एक्सनमा जान्छौँ। र म यहाँ आउनुभन्दा अगाडि पनि मैले मेरो चाहिँ सिभिल मान्छेहरू, मेरो सम्पर्कको मान्छेहरूलाई सबै चितवनको विभिन्न ठाउँहरूमा मैले कुन ठाउँमा के समस्या छ भनेर मैले बुझ्न लागिरहेको छु। म यत्तिकै चाहिँ यहाँ चितवनको लागि चितवन जस्तो एउटा यसलाई चाहिँ एउटा चुनौती पनि र सम्भावना पनि बोकेको ठाउँ हो यो हामी प्रहरी कर्मचारीको लागि। यो मैले पहिल्यैदेखि चाहिँ यसको लागि आफ्नो चाहिँ वर्कआउट गरेर मेरो चाहिँ सिभिल मान्छेहरू मैले चाहिँ पहिले पठाएको छु र उनीहरूको खबर आइरहेछ। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। र यो अहिले जुन हाम्रो भाइले उठाउनु भयो त्यो प्रश्न, त्यसको लागि चाहिँ हामीलाई कसैको पुलिसलाई यहाँको अहिलेको सबैको राजनीतिक दलका प्रतिनिधि र नेताजीहरूको चाहना के छ भने चितवन भनेको अब समृद्धिको लागि र अब चाहिँ नेपालको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ सहर बनियो भने नेपालमा एउटा चितवन मात्र बाँकी छ। हामीले अरू कुनै पनि प्रदेशका सहरलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको त्यो बनाउन सकिँदैन। र यसमा चाहिँ अब हामीले शान्ति सुरक्षा र अमन चयन त्यो गराउन सकिएन भने हामीले विकासमा त्यो रूपमा हामीले अगाडि बढाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हिजो पनि सर्वदलीय भयो र केही समयपछि सर्वदलीय हुँदैछ र यो सुरक्षालाई चुनौती हुने खालको र अब भविष्यमा यो हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा पुग्नलाई बाधा पुग्ने खालका चाहिँ गतिविधिहरू कुनैलाई पनि चाहिँ त कन्सिडर नगर्ने, यसलाई त स्ट्रिक्टली चाहिँ हामीले कानुन अनुसार कारवाही गर्न जानुपर्छ भन्ने चाहिँ उहाँहरूको मनसाय बुझाएको छु। हामी त्यसरी नै अगाडि बढ्छौँ र त्यसले अब धेरै होइन, अब एक महिनामा यो सबै क्लियर हुन्छ। यो कुनै पनि पार्टीमा कसैको पनि गुन्डा भन्ने अहिले मैले त सुनेकै छैन, गुन्डा भन्ने छैन यो देशमा। अब गुन्डाहरूले आफ्नो चाहिँ रूप बदलेर अर्को अर्को चाहिँ रूपमा चाहिँ उनीहरूले काम गरिरहेछन् र त्यो चाहिँ ठिकै छ। उनीहरू चाहिँ सेल्टर हुँदै आफ्नो अर्को चाहिँ रूप चेन्ज गरेर आफ्नो चाहिँ पेसा चलाउँछन् भने त्यो ठिक छ, तर गुन्डागर्दीको नाममा कसैलाई चाहिँ धम्काउने, असुली गर्ने त्यो चाहिँ चल्दैन। यो चितवनमा कुनै हालतमा चल्दैन, हामी त्यो रहनै दिँदैनौँ त्यसलाई। जस्तै अब उदाहरणको लागि हिजो पनि एक दुईवटा घटना भएको छ, यो सबैलाई सूचित भएकै कुरो हो। त्यो पनि एउटा त्यसभित्रको त यो कुनै पार्टले चाहिँ त्यो गर्न खोजेको हो, त त्यसलाई चाहिँ राति 11:30 बजे म आफै खटिएर विभिन्न चाहिँ एङ्गलबाट हामीले चाहिँ काम गर्दै जाँदा बाध्य बनाएर चाहिँ यहाँ आउनु पर्ने र हामीले चाहिँ समातेर ल्याउनलाई सफल भइयो। अब यस्ता कि चिजहरू अब यसबाट न्यूनीकरण हुँदै जान्छन्। त्यस्ता मान्छेले पनि विचार गरे हुन्छ, अब कसैलाई पनि छोडिँदैन, म चाहिँ छोड्नेवाला छैन कसैलाई पनि। र अब चाहिँ यो हामी यो समग्र मेरो यो चाहिँ मौका हो, यो चितवनलाई चाहिँ अगाडि बढाउने सिलसिलामा मैले चाहिँ काम गर्न पाउने चाहिँ म एकदम खुसी छु। यसमा चाहिँ म यहाँ खटेर आउन नै मलाई यहाँ डिप्लोय हुँदा नै म धेरै खुसी छु। र अब यसमा चाहिँ साथसाथ चितवनवासीसँग सँगै साथमा हातमा हात जोडेर चाहिँ यसको समृद्धिमा अगाडि जान पाउने मेरो सौभाग्य हो। र म यसलाई चाहिँ मेरो यो सुरक्षामा मैले कसरी टेवा दिएर अनि यसलाई विकासमा लान सकिन्छ त्यो तरिकाले म सबैसित सहकार्य गरेर अगाडि बढ्ने मेरो लक्ष्य छ। डर छैन। म कानुन अनुसारको कानुनमा जे उसले गरेको छ र हाम्रो चाहिँ संविधान, प्रचलित ऐन कानुन र हाम्रो चाहिँ गृहमन्त्रीज्यूको चाहिँ 82 बुँदे अनि हाम्रो प्रहरी महानिरीक्षकज्यूको 10 बुँदे प्राथमिकता, ती चाहिँ हाम्रा मार्गदर्शकहरू हुन्। त्यहाँदेखि बाहिर गएर कसैले भन्ला यो भन्ला भन्ला कसैसित मेरो डर छैन। म आज आएको छु, म एक हप्तापछि यहाँको चाहिँ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा मैले जायज काम गर्दा गर्दा मलाई कसैले हटाउँछ भने म फर्केर जान तयार छु। यहाँ अरू कोही आओस् त्यहाँ मभन्दा म त्यसरी गएँ भने त्यहाँ अर्को चाहिँ मभन्दा राम्रो मान्छे आउनेवाला छैन। म त्यसमा जस्तो सुकै प्रेसर आए पनि म गर्न सक्छु र कानुनभन्दा बाहिर गएर हामीले कसैलाई पूर्वाग्रह गरेर आएर यो फलानु पार्टीको यो फलानु पार्टीको भन्ने त्यो चाहिँ हुँदैन। हामी चाहिँ कानुन अनुसार अगाडि जान्छौँ र हामीलाई त्यो कुनै पनि राजनीतिक दलले हिजै पनि भनिसक्नुभयो, यस्ता कुरा कानुनलाई हातमा लिने कामहरू हामीले कसैलाई पनि छुट दिइँदैन र कुनै पनि राजनीतिक दलले यसरी चाहिँ मलाई अहिले हिजोको घटना पनि कसैले पनि फोन गर्नुभएको छैन र म कानुन अनुसार नै यसलाई चाहिँ अगाडि लाने तयारी गरिसकेको छु।